होला, तर हाम्रो परमेश्वरले भन्नुभएको छ, म तिमीलाई बलियो मानिसले घेर्न लगाउँछु भन्नु भएन, स्वर्गदूतले घेर्न लगाउँछु भन्नु भएन, तर उहाँले भन्नुभयो परमप्रभुले आफ्ना जनलाई आज अनि सदा सर्वदा घेरिरहनुहुन्छ। तपाईँ देशमा विदेशमा, परिस्थिति असल र खराबमा, हराम र बिमारमा, स्वस्थ र अस्वस्थतामा, तपाईँ जहाँ हुँदा पनि तपाईँको परमेश्वर तपाईँलाई घेरिरहनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई स्वतन्त्रता दिनुहुन्छ। यस वचनले हामीलाई सिकाउँदछ। भजन सङ्ग्रह 32:10 लाई हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, दुष्टले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त, दुष्टलाई चाहिँ धेरै कष्ट भोग्नुपर्छ, तर परमप्रभुमा भरोसा राख्नेलाई भने अचुक कृपाले घेर्नेछ भनेर लेखेको छ। तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ, म परमेश्वरमा भरोसा राख्छु भनेदेखि नि हामीलाई परमेश्वरको अचुक कृपाले, उहाँको प्रेमले घेरिराख्नुहुन्छ।